आज अर्थात् पुसको 16 गतेदेखि पुसको 20 गतेसम्म आम सर्वसाधारणले 100 रुपियाँ अङ्कित मूल्यका दरले आवेदन दिन मिल्ने गरी डेभलपमेन्ट ब्याङ्क सेक्टरको साल्पा विकास ब्याङ्क लिमिटेडले आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्दैछ। यो कम्पनीको आइपिओमा हामीले न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। यस कम्पनीले आम सर्वसाधारणका लागि 14,39,179 किता बराबरको आइपिओ बिक्री खुल्ला गर्ने भएको हो र यो कम्पनीको आइपिओ भर्ने सीमा समय अवधिसम्म चाहिँ जे जतिजना आवेदकले आवेदन दिए तापनि कम्पनीको आइपिओ प्रत्येक आवेदकलाई 10-10 किताका दरले नै बाँडफाँड हुने हुँदा जम्मा 1,43,917 जना आवेदकले यस कम्पनीको 10-10 किताका दरले आइपिओ हात पार्नुहुनेछ भने यिनै मध्येका अन्य थप 9 जना आवेदकले एक एक किता प्लस गरेर 11-11 किताका दरले यस कम्पनीको आइपिओ हात पार्ने देखिन्छ। यदि तपाईँ यस कम्पनीको 11-11 किताका दरले आइपिओ हात पार्न चाहनुहुन्छ भने आइपिओमा आवेदन दिँदा न्यूनतम 20 किताका लागि आवेदन दिनुपर्ने हुन्छ। साथीहरू, यस कम्पनीको आइपिओको इस्युइङ म्यानेजरका रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल्स लिमिटेड रहेको छ। यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्राप्त गरेको क्रेडिट रेटिङ भने चाहिँ इक्रा एनपिआइआर बी is रहेको छ, जसले वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई चाहिँ उच्च स्तरको जोखिम भएको कम्पनीको रूपमा जनाउने गर्दछ। कम्पनीको अर्निङ पर सेयर अर्थात् इपिएस भने चाहिँ 2.24 रहेको छ। यसैगरी कम्पनीको नेटवर्थ तथा बुक भ्यालु भने चाहिँ 105 रुपियाँ 14 पैसाको रहेको छ। यो चाहिँ अपरिष्कृत इपिएस यसैगरी चाहिँ बुक भ्यालु रहेको छ। साथीहरू, कम्पनीको आगामी वित्तीय अवस्था के कस्तो रहेको हुन्छ र यो कम्पनीको आइपिओबाट हामीले चाहिँ 10,000 देखि 12,000 को आसपाससम्म नाफा कमाउन सक्ने सम्भावना रहेको हुँदा सबैजनाले यस कम्पनीको आइपिओमा आवेदन दिन नछुटाउनु होला। यो भिडियो धेरै साथीहरूमा सेयर गरेर यस्तै इन्फर्मेसन प्राप्त गर्नका लागि मलाई फलो गरेर जोडिन नबिर्सनु होला। Have a nice day, good luck.